हाम्रो सरकारलाई के आह्वान छ भने तपाईले भर्खरै महासचिवले भनेअनुसार यो अनुसन्धानको दायरालाई अलिकति फराकिलो बनाउनुहोस्। जसरी एउटा वरिष्ठ अधिवक्ता या एउटा अधिवक्ता मुद्दाको बहस गरेर अदालत कम्पाउन्डमै त्यसरी लछार पछार गरेर ठोक्काउँदै लिएर गएर त्यो पोलमा जब ठोकाएको थियो, त्यो ठोकाउँदै गरेको अवस्था तपाईहरू सबैले देख्न सक्नुहुन्छ। त्यसमा एकजना मात्रै व्यक्ति छैन, धेरै व्यक्तिहरू छन्। हामी असुरक्षित छौँ भन्ने कुरा अर्को पनि एउटा के रहेछ भने असुरक्षित छौँ भनेर हामी डराएको होइन फेरि, तर प्रश्न के भयो भने हामी त यहाँ अदालतमा एउटा छुट्टै बहस पैरवी गर्छौँ, तर बेलुका अफिसमा गएर हामी फाइल अध्ययन गर्छौँ। त्यति बेला हाम्रो अफिसमा कोही सुरक्षाकर्मी हुँदैन, हामी एक्लै बसेर अध्ययन गरिराखेका हुन्छौँ। कोही पनि व्यक्ति आउन जान सक्छ। यदि यस्तै कुरा हो भने लोकतन्त्रमा पेसा व्यवसाय गर्ने अधिकार जुन हामीले संविधानबाट प्रत्याभूत गरेका छौँ त्यसबाट हामी वञ्चित हुन पुग्छौँ। सरकार संवेदनशील हुन त्यसकारण पनि जरुरी छ। र अर्को म के निवेदन गरौँ भने कि यसमा अदालत पनि गम्भीर हुनुपर्दछ। सर्वोच्च अदालतले यसलाई कसरी लिएको छ, सम्बन्धित अदालतले कसरी लिएको छ, किनभने अदालतमा कानुन व्यवसायी आज असुरक्षित भयो भने भोलि कर्मचारी असुरक्षित हुन्छ, पर्सिको दिनमा न्यायाधीशहरू पनि असुरक्षित हुन्छन्। त्यसैले कानुन व्यवसायी भनेको न्यायपालिकाको एउटा प्रमुख अङ्ग हो। त्यो प्रमुख अङ्ग यदि असुरक्षित हुन पुग्यो भने अदालत नै असुरक्षित हुन पुग्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु।
एउटा वरिष्ठ अधिवक्ता भनेको के छ भने न्यायिक प्रक्रियाको एउटा अभिन्न अङ्ग हो, part and parcel of the justice system. त्यसकारण यो एउटा संविधानले नै ग्यारेन्टी गरेको प्रोफेसन हो, संविधानले चिनेको प्रोफेसन हो, संविधानमै व्यवस्था भएको प्रोफेसन हो। एउटा कानुन व्यवसायी आफ्नो कर्तव्य पालनको सिलसिलामा, आफ्नो पक्षलाई प्रतिनिधित्व गरिरहेको सिलसिलामा उसलाई भौतिक आक्रमण हुन्छ भने त्यो भनेको समग्र न्यायिक प्रक्रियामाथिको आक्रमण हो, त्यो भनेको न्यायको पवित्रतामाथिको आक्रमण हो।